नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्सको 103 औं एपिसोड अर्थात् 103 शृङ्खलामा आदरणीय दर्शकवृन्द र कल्याण मित्र सम्पूर्णमा स्वागत गर्न चाहन्छु। लकडाउनको प्रारम्भबाट गरेको यो युट्युब र फेसबुक प्रसारण वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट तपाईहरुलाई विविध जानकारी दिने क्रमलाई यो निरन्तरता नै दिइराखेको छु र यही निरन्तरताको क्रममा विगत 3 दिनदेखि नारी सम्बन्धी ज्ञानलाई तपाईहरु समक्ष प्रस्तुत गरेर आइराखेको हो। आज पनि म तपाईहरुलाई नारी सम्बन्धी ज्ञान नै चाहिँ दिन चाहन्छु। मानव शरीरमा यो पक्षघात रोग कसरी हुन्छ भन्ने सन्दर्भमा वज्रयान बौद्ध धर्ममा कसरी यसलाई व्याख्या विश्लेषण गरेको छ भनेर जानकारी गराउँदै सन्निपात अर्थात् पक्षघात रोगको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हुन त पक्षघात रोगको बारेमा रोगैको आधारमा मात्र पहिला पनि जानकारी गराइसकेको हो, तर आज म वज्रयान बौद्ध परम्परामा यो सन्निपात अर्थात् पक्षघात रोगमा नारीको कसरी पहिचान गर्ने गरिन्छ भनेर जानकारी गराउन गएको हो। वज्रयानमा गुह्य चक्रको अन्तमा 16वटा नारीका कारणले यो सन्निपात वा पक्षघात रोग लाग्छ भनेर मान्य गरेको छ, जसलाई यो गुह्य चक्रको सन्दर्भमा विमल प्रवाहको 109 पृष्ठमा के उल्लेख गरेको छ भन्दाखेरि द्वात्रिंशद गुह्य मध्ये गुह्य कमलानद्य शुक्रादि द्वात्रिंश द्वातु प्रवर्तिन्य इति भनेर यसरी उल्लेख गरेको हामीले पाउन सक्छौँ। अर्थात् गुह्य चक्रको मध्य स्थानमा रहेको 10वटा नाडीहरू र गर्भस्थानमा रहेका 6वटा नाडीका कारणले वात, पित्त, कफ धातु सबै एकैसाथ सम्मिश्रण भएमा सन्निपात दोष भएको मानिन्छ भनेर यो उल्लेख गरेको भयो। अर्थात् सन्निपात वा पक्षघात रोग लाग्नको निमित्त कफ, पित्त र वात तिनवटा रोग चाहिँ को धातुहरू त्यहाँ मिश्रित अवस्थामा देखा पर्यो भने यो सन्निपात वा पक्षघात रोग लाग्ने गर्दछ। हुन त नाडीको माथिल्लो भागमा रहेकालाई तल्लो भागका नाडीका कारणले उत्पात मचाउने गर्छ भने यो अवस्थामा सन्निपात रोग लाग्ने गर्दछ। अब सन्निपात वा यो चाहिँ पक्षघात रोग के हो भनेर म तपाईहरुलाई चाहिँ हुन त यो मैले भने नि अघि नै पहिला पनि जानकारी गराइसकेको हो र तर पनि यो वज्रयान बौद्ध परम्परामा रहेको कुरालाई अवगत गराउँदै यो सन्निपात वा पक्षघात रोगलाई म तपाईहरुलाई जानकारी गराउन गइरहेको हो। शरीरको पक्षघात रोग भनेपछि शरीरका विभिन्न अङ्गहरूमध्ये सबै अङ्ग, आधी अङ्ग, ऊर्ध्व अङ्ग वा चाहिँ अर्ध अङ्ग वा कुनै पनि भागमा नचल्नुलाई सन्निपात भनेर भन्ने गरिन्छ। अर्थात् यो चाहिँ पक्षघात रोग भनेर भन्ने गरिन्छ। अब पक्षघात रोग यसरी निष्क्रिय भएको स्थानमा देखा पर्ने अथवा त्यो ठाउँमा जहाँ पक्षघात रोग लागेको हुन्छ, सन्निपात रोग लागेको हुन्छ, त्यो ठाउँमा के भन्दाखेरि चेतना शून्य हुन्छ। अर्थात् के भन्दाखेरि कसैलाई कहीँ चाहिँ सन्निपात लागेको छ भने वा पक्षघात लागेको छ भने यसरी छुँदाखेरि चाहिँ केही चाल पाउँदैन, अझ यहाँ सियोले घोचेर हेर्दाखेरि पनि चाल पाउँदैन। यसो हुनुको कारण के हो त भन्दाखेरि त्यो ठाउँमा जुन अघि चाहिँ वर्णन गरियो नि 16वटा नाडी भनेर, त्यो 16वटा नाडीको चाहिँ जुन चाहिँ मार्फत रक्त सञ्चार प्रभाव हुनुपर्ने हो, चेतना प्रभाव हुनुपर्ने हो, त्यो चेतना र रक्त सञ्चार प्रभाव हुन सकेन भने अनि यहाँ चाहिँ छोए पनि अथवा यहाँ छोए पनि जहाँ चाहिँ सन्निपात भएको हो त्यो ठाउँमा छोए पनि वा सियोले घोचे पनि केही पनि चाल पाउँदैन। यो भनेको एक प्रकारले हाम्रो सेल्सहरू चाहिँ त्यो स्थानको सेल्सहरू कोशिकाहरू यो चाहिँ मृत्यु समान चाहिँ भएको हो, तर चाहिँ मृत्यु भइसकेको अवस्थामा चाहिँ होइन। र अब यसरी चाहिँ यो सन्निपात चाहिँ वा पक्षघात हुने बेलामा सबभन्दा पहिले त के हुने गर्छ भन्दाखेरि हामीले धाराको पाइपको पानीमा यो प्लास्टिकको पाइप छ भने त्यहाँ कम पानी प्रवाह हुन थाल्यो भने के हुन्छ, पाइप यसरी चल्न थाल्छ। निरन्तर चाहिँ पुरा मात्रामा पानी गइराखेको छ भने त्यो नचलाइकन चाहिँ पाइप बस्छ, तर पाइपमा पानी चाहिँ कहिले कम कहिले बढी हुन थाल्यो भने अनि के हुन्छ, वा पाइपमा कम मात्रै पानी बहन थाल्यो भने पाइप चाहिँ थेप्चिने खुम्चिने हुन्छ। अनि पाइप चाहिँ योमा पानी कहिले बढी कहिले घटी हुने भयो भने के हुन्छ त भन्दाखेरि पाइप यसरी चलबलाउन थाल्छ, त्यो झट्का मार्ने हो। त्यसरी नै मानव शरीरको कुनै पनि अङ्गमा पक्षघात वा सन्निपात हुने सङ्केत देखा पर्यो भने हाम्रो त्यो अङ्गमा झमझमाउने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ थाहा छ यो यहाँ वा यहाँ अथवा आँखी भाउमा कहीँ पनि मासु फरफराउँछ। यो भनेको के हो भन्दाखेरि त्यसरी मासु फरफराउने, आँखी भाउ फरफराउने भनेको त्यो स्थानमा साङ्केतिक रूपमा चाहिँ के भन्दाखेरि वायु घोस्यो। वायु घोसिएपछि वायुले त्यहाँ चाहिँ फुक्ने र चाहिँ खुम्चिने गर्यो। अब यही क्रमलाई निरन्तरता चाहिँ दियो, हामीले वास्ता गरेन भने के हुन्छ, त्यहाँको रक्त नली रक्त सञ्चार हुने जुन 16वटा नाडीबाट जुन रक्त सञ्चार हुने जुन कोशिकाहरू चाहिँ छ त्यसमा प्रभाव पार्छ। अब यो वायुको कारणले नसामा चाहिँ त्यहाँ प्रभाव परेपछि अनि पित्त उत्पत्ति हुन थाल्छ। यसरी पित्त उत्पत्ति भएपछि यो झमझमाउने वा मासु फरफराउने गर्दछ। यो झमझमाउने र फरफराउने, मासु झमझमाउने र फरफराउने भनेको यो चाहिँ पित्त र चाहिँ वातको सङ्केतको स्वरूपमा हुने गर्दछ। यो अवस्थामा मानव शरीरको नाडी के हुन्छ भन्दाखेरि छिटो छिटो चल्ने अनि ठ्याक्क चाहिँ त्यो ढिलो चल्ने, छिटो छिटो चल्ने र ढिलो चल्ने, यो भनेको पित्तको सङ्केत हो। अर्कोको पित्तको सङ्केत भनेको हाम्रो हातको माझी औँला, यो माझी औँलाको नसा चाहिँ कहाँ छ भन्दाखेरि त्यो माझी औँलाको नसा हुने स्थानमा यसले चाहिँ सङ्केतहरू चाहिँ दिने गर्दछ। हामीले नाडी छाम्दाखेरि माझी औँलाको नसा हुने ठाउँमा यसले चाहिँ यो अलिकति अघि भने जस्तै नाडी छिटो छिटो चल्ने अनि फेरि ढिलो हुने, छिटो छिटो चल्ने र ढिलो हुने काम गर्दछ।
अब यसो भइसकेपछि यो पहिलो सङ्केतको रूपमा पक्षघात रोगको चाहिँ हो भनेर हामीले बुझ्नुपर्छ र बेलैमा हामीले त्यसलाई निराकरणतर्फ लाग्नुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के भन्दाखेरि हाम्रो शरीरमा यो रक्त सञ्चारमा यसरी कसरी प्रभाव पार्छ त भन्दाखेरि हाम्रो शरीरको ब्लड प्रेसर के छ, ब्लड प्रेसरको स्थिति नर्मल नभएको खण्डमा यो विभिन्न ठाउँमा यसरी चाहिँ यसले असर पार्ने हो। त्यस कारणले ब्लड प्रेसरलाई जहिले पनि नियन्त्रणमा राख्नु पर्यो। अनि यो पित्तको रोग लाग्ने भनेको हामीले कहिले खाने कहिले नखाने, कहिले छिटो खाना खाने कहिले ढिलो खाना खाने, पानी कम पिउने गरेपछि यो पित्तको रोग लाग्दछ। अनि पित्तको रोगको कारणले वात रोग लाग्नको निमित्त वायुको साथ लिन्छ। वात रोग लाग्नको लागि वायुको साथ लिएपछि यो पित्त रोग लाग्छ र त्यो अवस्थामा रक्त नलीहरूमा कहीँ खुम्चिने, कहीँ छेप्चिने, कहीँ चाहिँ यो दोब्रिने चाहिँ हुन जान्छ र मानव शरीरमा रक्त सञ्चार प्रवाह अत्याधिक भएर जसलाई चाहिँ हाइपरटेन्सन भनेर भन्ने गरिन्छ र चाहिँ त्यसको कारणले उच्च रक्तचाप भएर स्ट्रोक हेमोरेज वा स्ट्रोक भएर पक्षघात रोग लाग्दछ। अब यो उपचारमा सबभन्दा पहिले त हामीले रक्त सञ्चार प्रवाह अर्थात् रक्तचापलाई नियन्त्रण गर्नु पर्यो, जसको लागि हामीले चिल्लो, पिरो, अमिलो र धेरै नुनिलो खानाहरू चाहिँ बन्द गर्नु पर्यो। दोस्रो कुरा, हामीले यो चिल्लो पदार्थ खाइसकेको छ भने बोसो, कोलेस्ट्रोल, ट्राइग्लिसराइड कोलेस्ट्रोलको कारणले नसाहरू थुनिसकेको हुन्छ। यसको निदानको स्वरूपमा बेलुका सुत्नु अगाडि एक मुठी भिजाएको सानो केराउलाई राम्रोसँग सफा गरेर 80-85 पटक चपाएर निल्ने गर्नु पर्यो, जसको कारणले बोसो, चिल्लो, ट्राइग्लिसराइडलाई हटाउन मद्दत गर्छ। तेस्रो, रक्त सञ्चार प्रणालीमा गडबड भइसकेपछि उच्च रक्तचाप वा न्यून रक्तचापलाई रोक्नको निमित्त बेलुका सुत्नु अगाडि दुवै पैतला राम्रोसँग सफा गरेर पैतलाका औँलाहरू राम्रोसँग सफा गरेर पैतलाका औँलाहरूको काप कापमा पिनेको लसुन पेस्टलाई दल्ने र 3 देखि 5 मिनट राखेर अनि त्यसलाई चाहिँ फेरि सफा गरेर पठाउने, जसको कारणले उच्च रक्तचाप वा न्यून रक्तचाप त्यहाँ चाहिँ नियन्त्रण हुने गर्दछ। अनि के गर्ने भन्दाखेरि यो अर्को चाहिँ हामीले गर्न सक्ने भनेको कालो तिललाई पिनेर यो चाहिँ कराईमा पकाउने। कालो तिललाई चाहिँ पेलेर कराईमा चाहिँ पकाउने र अनि जुन चाहिँ तेल निस्किन्छ त्यो तेललाई पक्षघात वा सन्निपात भएको ठाउँमा मालिस गर्ने। त्यसकारण यो कालो तिलको तेलले मालिस गरेपछि सन्निपात वा पक्षघात रोग कम हुने गर्दछ। अनि पक्षघातग्रस्त भएको त्यो नचलेको अङ्गमा चाहिँ सन्निपात भएको अङ्गमा चाहिँ हामीले के गर्दा पनि हुन्छ भन्दाखेरि त्यो ठाउँमा यो दुबो र धनियाँ पिनेर घाममा राखेर त्यसलाई मालिस गर्ने। जुन भागमा सन्निपात भएको छ, पक्षघात भएको छ, त्यो भाग मात्र घाममा एक्सपोज गरेर मालिस गर्ने। यसलाई निरन्तरता गरेको सन्दर्भमा सन्निपात रोग, पक्षघात रोगलाई वज्रयानी बौद्ध परम्परा अनुसार निको पार्न सकिन्छ। र यिनै कुराहरूलाई तपाईलाई जानकारी गराउँदै आज चाहिँ पक्षघात रोगको विविध पक्षले चाहिँ जानकारी गराउने क्रममा अनि अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पक्षघात वा सन्निपात लागेको बिरामी, रोग भएको बिरामीलाई हप्तामा एकपटक सिस्नो सफा गरेर पिनेर सिस्नोको चाहिँ जुन लेडो हुन्छ, एक चम्चा लेडो एक गिलास पानीमा मजाले चाहिँ पकाउने, जसमा यो अलिकति हो नहो नुन अनि चाहिँ जिरा मात्रै राख्ने, अरू के पनि नराख्ने। हप्तामा एक पटक बिहान खाली पेटमा पिलाउने गर्ने, जबसम्म यो चाहिँ पक्षघात हुँदैन, त्यो पुरा पक्षघात जबसम्म त्यो पक्षघात भइरहन्छ, सन्निपात भइरहन्छ, त्यो अवधिमा 3 देखि 5 पटक मात्रै पिलाउने। त्यो पनि कहिले भन्दाखेरि हप्तामा एक पटक खाली पेटमा। आदरणीय दर्शकवृन्द, आज मैले विशेष ढङ्गले सन्निपात पक्षघात रोगलाई निको पार्ने वज्रयान बौद्ध परम्पराको सिद्धान्त अनुसार तपाईहरुलाई जानकारी गराएँ। वज्रयान हेल्थ टिप्सको 101 श्रृङ्खलादेखि यसरी वज्रयानसँग भएका धर्म ग्रन्थहरूको आधारमा उपचार विधिलाई स्पष्ट रूपमा तपाईहरु समक्ष प्रस्तुत गर्न थालिएको कुरा पनि जानकारी गराउँदै तपाईहरुले युट्युबमा सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र यो राम्रो उपचारको जानकारी अरूलाई पनि सेयर गरिदिनु हुन र तपाईहरुलाई चित्त नबुझेको वा सोध्नु पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।